साथीहरू सेवा नमस्कार, welcome back to my channel. हामी चाहिँ यहाँनिर दिपासँग नि भेट भइसक्यो।
कहाँ जान लाग्ने हो हामी आज?
यहाँ हामी कहाँ जान लागेको अरे?
हाकुने।
हाकुने।
त्यहाँ गएर कालो अन्डा खानुपर्छ।
हाकुने गएर कालो अन्डा खाने अरे।
आयु लामो हुन्छ अरे त्यसले।
आयु लामो हुन्छ अरे कालो अन्डा खाने। अनि अब सेतो अन्डा त खाएको खाएकै छ जहिले पनि। अब चाहिँ हाकुनेतिर के केतिर घुम्ने हिँड्यौँ है गाइजहरू। हामी आउँदैछ दिपा, बिनु, दिपा, अझ बिनु, दिपा, मेरो ब्रो।
निक्लै निक्ल्यो।
टोकियो गिन्जामा चाहिँ बुलेट ट्रेन पुरा हिँड्दैछ गाइजहरू यस्तो तरिकाले। यो टोकियोमा चाहिँ स्टेसन भएर रहेछ क्या, ठिक्क हिँड्ने।
यो चाहिँ धेरै रहेछ लामो।
अँ रहेछ यो चाहिँ लामो। यहाँ वा बुलेट ट्रेन हेर्नु हो ल है, आमामामा के हो, ल ल ल ल, बिजुली जत्तिकै कुदछ। यो त हेर्नै कति राम्रो रहेछ नि त।
त्यति बेला चाहिँ हामी होइन, त्यति बेला हामी युकेबाट जान्छौँ।
आमामामा दिपाले छोरालाई यस्तो गिफ्ट ल्याइदिएर आएछ लु हो के।
युके कोकुला भेटेर जान्छौँ कि यताबाट यताबाट
ए होइन, यता आउनुहुन्छ होइन? ए उतै?
वा लु कति राम्रो चुट्टको लु।
यतो इङ्ल्यान्ड, दिल्ली, काठमाडौँ,
ए अनि त्यसपछि चाहिँ यता आएर उता जानुहुन्छ?
उता, अनि फर्किँदाखेरि यताबाट फर्किनु यतो।
ए अँ, थाहा पाएँ।
मलाई बाटो थाहा छैन। हेर्नै पर्छ फेरि त्यो म्यापमा।
हामी चाहिँ यस्तो छिटो छिटो कुदेर हिँड्नु पर्ने रहेछ कि।
होइन, यता
साइतामातिर हो।
भेटिहाल्छु नि म तल, हिँड्न तल भेटिहाल्छु म, कुदे कुदे कुद्नु पर्ने।
अलिकति
ट्रेनभित्र छौँ गाइजहरू हामी चाहिँ यहाँ
भल्किन जाँदै रहेछ, भल्किन हेर्नुलाई
भल्खेनतिर जाँदैछौँ।
ट्रेनमा हो गइदियो हामी त ट्रेनमा।
सिन्जीको आइपुग्यौँ। ट्रेनमा जाने हो अब हामी घुम्न। ए हाम्रो फ्यामिलीहरू भेट भयो यहाँ सबैजना। यी
यता अलिकति साइड पनि आइदिनु पऱ्यो पछाडि।
यही हो र हामी जाने हो। वा कति नम्बरमा हामी जाने हो?
होइन सर, टिकटमा घुम्न आएको।
बुलेट ट्रेन चढ्न लाग्यो अब हामी चाहिँ जाने हो हाकुने।
रोमान्स कार भन्छ क्या मोटो।
रोमान्स कार अरे ल यसको नाम चाहिँ। ए बुलेट ट्रेन भन्दा पनि खतरा पो यो त।
मतलब यताबाट पनि जानु।
ए कार वा हामी सबैको
यही ठाउँमा चाहिँ जान्छ हाकुने
सबसे राम्रो भेटनामको।
जुत्ताको भिडियो निकाल्यो है गाइजहरू। यहाँ हामी पाँचजना को को होला चिन्नु होला यहाँ।
यो जुत्ता हेऱ्यो भने तिपा भन्छ नि, त्यो हेऱ्यो भने मलाई
यसरी मान्छे चिन्नु होला यसरी टक्क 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 टक्क।
अनुहार त के न, अनुहार त के न, अनुहार त के न, अब त देख्यो।
ट्रेनको पर्खाइमा छौँ है हामी त यहीँ। ट्रेनको पर्खाइमा ढोका खोला अब भित्र छिर्ने हो। बुलेट ट्रेन चढियो गाइजहरू, अब हिँड्दैछ।
मेरो चाहिँ अलिक हिसाबको ठाउँमा परेको छ, यहाँ भ्यू हेर्नु नपाउने भयो।
दुईजना चाहिँ यहाँ बस्यो, दिपा र बिनु।
यहाँनिर हाम्रो निप्रण बसो, मेरो बुढा, म।
कहिले एक घन्टा पुगिन्छ?
टोइलेट यहाँ
एक घन्टामा पुगिन्छ?
जस यस्तो भएर त विकास भएको त हो कि भन्नु त। यस्तो टाइम
तिमीले भेटाइ गर्छु जति।
टेबल। ए ओ my God, के हो? सिट पनि फिनिनी नि घुमाए बाबै, फिनिनी कसरी हो?
म टोइलेट हेर्दा हुन्छ अब कि उता
अन्नन्नन्नन्न घुमायो त सिट पनि।
टोइलेट भनेको
आइपुग्यौँ है हामी त। तर जापानको जाडो चाहिँ माने मैले।
यस्तै जाडो छ।
यसमा चढेर केबुल कार चढ्नु जाने अरे हामी। अनि त्यहाँदेखि केबुल कार चढेर
कुन चाहिँ यो
ज्वालामुखी जाने।
माउन्टेन चढ्ने ट्रेन है यो, माउन्टेन ट्रेन होइन, उ त्यो अर्को।
यो यो चाहिँ अरे
कुन चाहिँ यस्तो टाढो रहेछ कि घुम्नु जाँदैछौँ गाइजहरू।
एकदम टाढो, तर हामीले टिकट काट्नु पर्दैन जहाँ पाइ त्यही हाम्रो, किनकि बाइपास छ
त्यही भएर
है। आइपुग्यो।
आइपुगिँदैछ भर्खर, कता हो थाहा छैन। ए को त
त्यहाँबाट कुद्दै जाँदा पनि
केबुल कार चढ्न लाग्यो है गाइजहरू। जापानको केबुल कारमा चढेर जान लाग्यो अब गाइजहरू घुम्नलाई। जापानको केबुल कार चढेर जान लाग्यो है गाइजहरू घुम्नलाई। ए भोल्क्यानोतिर कहाँ कहाँ हो कहाँ कहाँ।
टाउको
ओहो उठ्नु त नमिल्ने। भोल्क्यानो भनेको चाहिँ यही रहेछ है गाइजहरू।
अहिले हामी उताबाट गएर त्यही देख्छ।
पुरा केबुल कार चढेर आएको हेर्नलाई यो
यहाँ चढ्नु गइसक्यो तलपट्टि।
भोल्क्यानो भनेको चाहिँ यस्तै रहेछ गाइजहरू। जापानको भोल्क्यानो,
ए यहाँ
हो
जापानको यहाँ हेर्नु होला गाइजहरू। यस्तो यहाँ
म खिच्छु भनेको गयो आफू।
हो,
पुरा।
ल है, भोल्क्यानो चाहिँ यहाँ छ है गाइज।
ओ भोल्क्यानो यो कुन ठाउँमा अरे?
अहिले धेरै मान्छे नभए बेला यता आउनु त यो भर्याङतिर।
ओहो यहाँ बोला न।
आपाजी कता जानुभयो?
भोल्केन, जापानको भोल्केन हेर्नु है गाइज। भोल्केन, भोल्केन, जापानको भोल्केन है गाइज। त्यो रहेछ यो भोल्केन, हेर्नुहोस्। जिन्दगीमा लाइफ भोल्केन चाहिँ यस्तो हुँदो रहेछ है। मैले त हेरेको थिइनँ, यहाँ आएर हेऱ्यो। कस्तो छ है गाइजहरू, हेरिदिनु होला है। यस्तो हुँदो रहेछ है भोल्केन चाहिँ। हेर्नु ल,
ओ गाइजहरू हेर्नु होला यहाँ भोल्क्यानो, भोल्क्यानो, भोल्क्यानो।
यो चाहिँ ज्वालामुखी जापानको है गाइजहरू, यस्तो हुँदो रहेछ।
हाम्रो भिडियो बनाइदेऊ त खोइ।
पुरै ग्यास गनाइरहेछ
जाने हो गयो भयो। अन्डा खान आँटेको गाइजहरू। ट्याम्के जस्तो ठाउँमा यहाँनिर खोइ हातमा अन्डा, अन्डा छैन नचाहेर पो बस्नुहुन्छ न।
लामो आयो, लामो आएको लागि
ए ल है, कालो अन्डा खान लागेको छौँ हामी यहाँ जापानको चाहिँ यहाँ माथि हिमाल।
यो अन्डा खायो भने 7 वर्ष आयु लामो हुन्छ।
7 वर्ष आयु लामो हुन्छ अरे। यस्तो यो यस्तो डाँडामा आएर
ज्वालामुखीमा तताएको अन्डा,
के अरे केमा अरे ज्वालामुखीमा पकाएको अन्डा, कालो अन्डा यस्तो छ है गाइजहरू, यहाँ हेर्नु होला।
ज्वालामुखीमा।
ल है, हामीले चाहिँ कालो अन्डा खानु लाग्यो साथी हो।
कडकनाथ कुखुरा चाहिँ प्योर जापानको हुँदो रहेछ यहाँ यस्तो।
ए ए कति साह्रो, अरे फुट्दैन त, कति साह्रो।
टाउकोमा फुटाइ फुटाइ खाँदैछन् मेरो बुढोले चाहिँ।
जापानको कडकनाथको कालो अन्डा थोरैमा पनि
कृपया यहाँ आइदिनु होला।
यस्तो हुँदो रहेछ है कालो।
थोरैमा पनि 500-600 रुपियाँ गोटा भन्दा धेरै पर्दो रहेछ यो। अनि यस्तो महँगो अन्डा पो थियो त। अनि कम त महँगो यो चाहिँ उसमा पाकेको भोल्क्यानोमा।
ऊ यता मजाले
खाए ल।
खाए ल।
खाए ल, खाए ल त्यस बुढा।
Yes. त्यही भन्दैछ त्यसले।
7 वर्ष आयु लामो भयो। जङ्गल आदि चाहिँ हरियो, अहिले चाहिँ यस्तो हुँदो रहेछ गाइजहरू।
हेर्दै गर्नु होला।
भोल्क्यानोबाट चाहिँ हामी ए यता आउँदै जतासुकै
भोल्क्यानो यता पछाडि।
यहाँ भोल्क्यानो त्यहाँ हेरिसकेर कालो अन्डा खाएर 7 वर्ष आयु बढाएर दम रोगी हटाएर अनि हिँड्यौँ हामी तल। यो गाडीको बाटो त यसरी रहेछ उ तल के, ऊ ट्याक्सी लाइनै।
यता पनि निस्किन्छ धुवाँ।
अन्त त अनि यसरी जाँदैछौँ है गाइजहरू। हामी त यस्तो जाम भइरहेछ ट्याक्सी जति चाहिँ हामी चाहिँ केबल कारबाट जाँदैछौँ यसरी गाइजहरू। जापानको भोल्क्यानो हेरेर जाँदैछौँ।
पछाडि
समुद्र गइँदैछ खै।
लेक भ्यू
लेक भ्यू पनि निकाल्दै खान्छ।
ओके।
छोटो छोटो काट्दै काट्दै गर्नु।
उ त्यो चाहिँ दामी छ क्या त्यो, तर गल्फ खेल्ने ठाउँ रहेछ। हजुर, देख्ने बित्तिकै
झाडो खतरा देखिने ऊ त्यो ठाडो गरेर लेक भ्यू।
तपाईँलाई पनि टक्कर
लेक भ्यू हेर्नुहोस् है गाई। होइन यता तल है
छोटो छोटो
ठाडो गर्नु।
यो सबै गल्फ खेल्ने एरिया अरे।
यता माछा पनि ठुल्ठुलो होला है। कसको राम्रो
ऊ एउटा घर कानै छोइदिँदैन थोक्ने लिएको त ऊ केबल कार पनि ठुल्ठुलो है। हामी चाहिँ जाँदैछौँ है तलतिर बोट चढ्न माथि भोल्क्यानोदेखि के अरे लेक आसी जाँदैछौँ गाइजहरू। बोट चढ्न जाँदैछौँ अनि सरर घुम्ने हो नि हामी त अब।
I'm the Jack Sparrow of pirates.
Cable car Tokyo volcano हेरेर फर्किँदा अलिकको सिन यस्तो देखिँदो रहेछ।
उता चाहिँ बरु ठिक हुन्छ, एन्टी लाइट पर्दैन ठ्याक्कै।
हामी माथि बस्नु पर्ने थियो। ओ बस्यौँ है। सिप चढेर चाहिँ हामी जान लागेको गाइजहरू अब टोकियो।
यो ले ऊ हो लेक।
वा कस्तो राम्रो रोडमा जाँदैछौँ हामी सरर गाइजहरू। अब चाहिँ अब टोकियोतर्फ लाग्यो गाइजहरू। हामी चाहिँ अब घुमेर भोल्क्यानो हेरेर अब चाहिँ पानी जहाजमा चढेर जाँदैछौँ। पानी जहाजको चाहिँ टुप्पोमा छौँ हामी गाइजहरू। यहाँ छतबाट भिडियो लिँदै यहाँ पानी तलबाट यस्तो छाल दिँदै अन्त नि यहाँ
ऊ त्यो कुइरेनीलाई जानु।
समुद्रमा घुमिँदैछ गाई।
ओ या,
सिप चढेर जाँदैछौँ गाइजहरू हामी चाहिँ।
रमाइलो हुँदैछ आज।
रमाइलो, खतरा रमाइलो हुँदैछ, खतरा रमाइलो, खतरा रमाइलो। लु बस्नु।
हाम्रो दिपा चाहिँ कफी खाँदै हुनुहुन्छ जाडो भएर।
ए गाई।
ल है ल, यस्तै छ।
झरिहाल है।
ल है।
लङ्गै झर्नु त।
वा,
ल खिच्यो खिच्यो।
दुईटा बोर्ड त्यहाँ पानी जहाज चढेर पनि हिँड्यौँ गाइजहरू, घरतिर लाग्यौँ। अब चाहिँ
ए निकाल नि त यहाँ पानी।
एउटा बोकौँ न, तातो पनि पाउँछ।
तातो त कफी मात्र।
ए पानी छैन भने त हो के त यो पानी हो, उनीहरू सोडा हो क्या हो त, सोडा त नखाने। केटा यो केटी रहेछ। अनि हामी हिँड्यौँ गाइजहरू, अब चाहिँ बोर्ड चढेर पनि झरेर हिँड्यौँ गाइजहरू। हामी चाहिँ हिँड्यौँ, यति जाडो छ, यति जाडो छ। यो पानी जहाजबाट यो रातो, यो पहेँलो, पहेँलोमा आएको।
यहाँ बस्नु त मम्मी उयो निकाल्नु न, यहाँ बस्नु
ओहो, यहाँ त यस्तो थियो रहेछ त हौ, पुरा तरवार लिएर अगाडि हिँडिरहेको छन्। यसमा आयौँ, यसमा आयौँ, अब यसमा जाने अरे।
ठ्याक्कै।
खतरा है, कस्तो राम्रो। वा बोर्ड बोर्ड, हाम्रो सन्तानहरू यहाँ भेला भएको छौँ है, खोला पाछाहरू।
जाडो भयो, जाडो जाडो।
दिपा, दिप्रण, देवी राई, विनिता राई।
ए हामी त यसमा जाने होला हौ। लिन त।
अर्को आइपुग्यो पानी जहाज गाइजहरू, कस्तो राम्रो पानी जहाज आयो है।
कति तनाव यहाँ त भएको भए त यहीँबाट जानु होला, त्योबाट।
कस्तो रमाइलो है। हामी त उहाँ कहाँदेखि आएको गाइजहरू, वाह उता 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 भल्काएर यो डाँडाभन्दा पल्लोपट्टिबाट आएको, यहाँ आइपुग्यौँ। त्यो कुहिरो लगाएदेखि उता समुद्री डाकुको बोट अरे। आया ढाडे दुखो हाँसेको
के भएर दुखेको?
ए भिडियो भयो।
भिडियो
ए डुङ्गामा चढेर, डुङ्गा होइन पानी जहाज, पानी जहाज बोर्डमा जाँदैछौँ।
घुम्न थाल्यो।
के अरे?
वा ए बल्ल चाहिँ भिडियो भएछ।
席です。全席 指 定席になっております。お手持ちの特急券、座席番号をお確かめの上、ご乗車ください。
कस्तो कस्तो फुलहरू हौ गाइजहरू, यति राम्रो राम्रो।
यता।
सिट घुम्दो रहेछ के मजाले, प्वाक्क घुम्यो सिट। यो चाहिँ गयो, कस्तो मजाले सिट ट्याक्क
तिमी लिन्छौ
निक्ल्यो। आइसक्रिम यस्तो छ गाइजहरू, यहाँ हेर्नु होला, दामी मिठो छ जस्तो छ यस्तै।
आइसक्रिम खाने तिमी पनि?
यो रङ्ग्याको हो कि होइन हेर्नु है तमासा।
म हेर्छु मलाई।
यो भोल्क्यानोको अन्डा हामी त कलम कुलम यिनीहरूको भिडियो गर्नु त कछिरो खाइसकेछ पो।
सल्फरको उयो गन्ध छ हेर न।
हो,
सल्फरको गन्ध होइन, अन्डाको छ त्यहाँ।
के हो त्यस्तो? कि छुट्टै हुन्छ अमेरिका र जापानको?
अनि यो 120 र यो 250 जस्तो लाग्यो जिबी।
जीबी भनेको जीबी।
जीबी चाहिँ थोरै छ क्या हाम्रो।
खै 250 कि 128 हो।
हुन्छ नि त्यति भएर।
मोबाइललाई झन् टेराबाइट पनि सेयर गरेको छु मैले त्यो चोखै 2 टेराबाइट।
त्यो पक्का नि यो के के केले भयो क्या।
हाकुने जापान टक्क यहाँ गेट निकाल्नु पर्यो नि त यहाँ होइन। ल छोडेर हिँड्यो अब जापान टोकियोतिर छोडेर हिँड्यो है। ऊ आउँदैछ हाम्रो टोलीहरू, अब घरतर्फ लाग्यो है गाइजहरू। ल आइपुगिसक्यो एकैछिन साथीहरू त सबजना लाग्यौँ हामी। बाई बाई जापान, यता छेउतिर चाहिँ अब
Bye bye Japan.
By.